जानेर नजानेर, रहरले लहरले, जे जस्तो कारणले भए पनि हामी आइ त गयौँ राजनीतिमा, चुनावमा पनि होमियौँ। नेपाली जनताले परिवर्तन गर तिमीहरू भनेर हामीलाई ऐतिहासिक जनमत पनि दिए र हामी त्यो जनमतको सम्मान गर्दै संसदसम्म आइपुगेका छौँ। तर चुनाव जित्दैमा हामी सर्वगुण सम्पन्न हुने होइन। चुनाव जित्दैमा हामीले सम्पूर्ण ज्ञान अथवा आफ्नो क्षेत्रका सम्पूर्ण आवश्यक कुराहरूको जानकारी प्राप्त गर्नुको त्यसको प्रमाण होइन। निर्वाचन आयोगले निर्वाचित भएको सर्टिफिकेट हातमा थमाइदिनु भनेको तपाईँलाई सर्वगुण सम्पन्न राजनीतिज्ञ भनेर दिएको सर्टिफिकेट चाहिँ पक्कै पनि होइन। चुनाव मात्रै जितेका हौँ हामीले, अर्थात् सुरुवात मात्रै गरेका हौँ। सम्झनुहोस् त, जब यो देशमा एकदलीय शासन व्यवस्था थियो, पञ्चायती व्यवस्था थियो, निर्दलीय शासन व्यवस्था थियो, त्यतिखेर आज हामीले बेला बेलामा कटाक्ष गरे तापनि ती राजनीतिक दलहरू, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस् अथवा विभिन्न कम्युनिस्ट घटकका दलहरू भन्नुहोस्, ती दलहरूले 30 वर्ष अनवरत सङ्घर्ष गरे। त्यस दलका नेताहरूको उनीहरूलाई यो परिवर्तन आउँछ कि आउँदैन भन्ने कुराको कुनै हेक्का पनि थिएन, कुनै अन्दाज थिएन, कति लामो हुने हो सङ्घर्ष उनीहरूलाई थाहा थिएन। निर्वासित हुनु परेको थियो, आफ्ना कलिला बालबालिकालाई छोडेर कतै लुक्दै र भाग्दै हिँड्नु परेको थियो। पढाइको ठेगान थिएन, पढ्ने अवसर प्राप्त गर्नु थिएन, परिवारलाई के खुवाउने भन्ने कुराको सङ्कट थियो। परिवर्तन आउँछ कि आउँदैन थाहा पनि थिएन, तर सङ्घर्ष निरन्तर चलिरहेको थियो। उहाँहरूको जीवन जोखिममा थियो, भूमिगत हुँदै भाग्दै लुक्दै हिँड्नु परेको थियो। 30औं वर्ष, 30 वर्ष लाग्छ भनेर होइन, हुन्छ कि हुँदैन थाहा छैन। त्यस्तो शासन व्यवस्था छ, एकदलीय शासन व्यवस्था छ। त्यस्तो व्यवस्थालाई पनि चुनौती दिएर एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 30-30 वर्षसम्म खाने ठेगान नभएको, बस्ने ठेगान नभएको, परिवारको ठेगान नभएको त्यत्रो सङ्घर्ष गरेर परिवर्तनको यात्रामा होमिएका थिए ती दलहरू। त्यस पछाडि सशस्त्र द्वन्द्व भयो। सशस्त्र द्वन्द्वमा माओवादी पार्टीका नेता कार्यकर्ताहरू, लडाकुहरू यो देशमा परिवर्तन गर्छु भनेर दौडिए, हिँडे। उनीहरूलाई 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि हुन्छ कि हुँदैन कि केही कुरा थाहा थिएन, तर अनवरत रूपमा राजनीतिक रूपमा सङ्घर्ष गर्नको निमित्त हिँडे। ज्यानको जोखिममा लागेका थिए, कैयौँ नेताहरूको टाउकाको मूल्य चढाइएको थियो। उनीहरूलाई थाहा थिएन परिवर्तन आउँछ कि आउँदैन, कहिले आउँछ भन्ने कुराको उनीहरूलाई हेक्का थिएन। तर ज्यानलाई जोखिममा राखेर जुन अनवरत सङ्घर्ष उनीहरूले गरे, जसको जेसुकै उद्देश्यता भए पनि, कुनै आस्थाका हिसाबले, विचारका हिसाबले हामी त्यहाँ सहमत हुन नसके तापनि परिवर्तनको एउटा बाटोमा होमिएका ती राजनीतिक मानिसहरू, उनीहरूलाई थाहा थिएन कि परिवर्तन आउँछ कि आउँदैन, व्यवस्थै परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, यो फेर्न सकिन्छ कि सकिँदैन, प्रणाली बदल्न सकिन्छ कि सकिँदैन, उनीहरूलाई केही पनि थाहा थिएन। त्यस्तो सङ्घर्ष गरेकोबाट आएर राजनीति आज यस्तो ठाउँमा आइपुगेको छ कि हामीलाई त थाहा छ, हामीलाई थाहा छ चुनावमा जाँदा पनि हाम्रो बहुमत आउँछ भन्ने हामी सबलाई थाहा थियो। सब थाहा पाएको यति सजिलो सङ्घर्ष आजसम्म इतिहासमा दुनियाँमा कहिले पनि गरेको छैन, कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ। तर यो सङ्घर्ष यति सजिलो पार्नुभन्दा अगाडि जुन गाह्रो सङ्घर्षको यात्रा यो देशका राजनीतिज्ञहरूले गरे, त्यो जग त हामीसँग छ नि। राजनीतिका रूपमा, पार्टीका रूपमा हामी अलग हौँला, विचारका रूपमा हामी अलग हौँला, सिद्धान्तका रूपमा हामी अलग हौँला, तर मुलुकमा राजनीतिक परिवर्तनका हिसाबले खनिएको त्यो जगमा गरिएको दुःख जस्तो दुःख तपाईँ हामीले अहिले पनि गर्नु परेन, भोलि पनि गर्नुपर्ने छैन। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ। मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथीहरू, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँलाई। बदल्ने मात्र, व्यवस्था बदल्ने क्रान्ति मात्र क्रान्ति होइन साथी हो, अवस्था बदल्ने क्रान्ति पनि एउटा ठुलो क्रान्ति हो। हाम्रा हातमा जनताले त्यो ताकत, त्यो शक्ति दिएका छन्। त्यसैले अब यतिखेर म तपाईँहरूको मनको कुरा भन्छु, तपाईँहरूलाई अलिकति दुःख लाग्ला, त्यो लागोस् भन्ने पनि म चाहन्छु, किनकि हामीमध्ये यति धेरै मानिसहरूले जित्यौँ, जितेर आयो, तर सबैजना मन्त्री हुन सकेनौँ। काहीँ न काहीँ कतै न कतै म हुनुपर्ने थियो, म भइनँ भन्ने कुराको दुःख त कहीँ न कहीँ छ साथीहरूलाई। ल भइएन मन्त्री त केही भएन भने यो समितिको सभापति त मलाई त बनाउनु पर्थ्यो नि, यत्रो योगदान छ मेरो, त्यति पनि मलाई बनाएन भनेर चित्त दुखाएर यसो देख्दा हाँसे पनि यसो मनमा अलिकति घाउचोट त साथीहरूले राख्नुभएकै छ। तर म तपाईँहरूलाई अब यति कुरा बताउन आज यहाँ उपस्थित भएको छु साथी हो, सांसदका रूपमा हामीले यो देशको इतिहासलाई दिन सक्ने योगदान एकपटक तपाईँले हेर्नु र देख्नुभयो भने त्यो कुनै मन्त्रीले अथवा कुनै समितिको सभापतिले या पार्टीको पदाधिकारीले भन्दा धेरै छ। मात्र तपाईँहरूले एकपटक पानाहरू पल्टाएर आफूले के के गर्न सकिन्छ भन्ने कुरा हेर्न सक्नुपर्छ। यति मात्र तपाईँहरूले बुझ्न सक्नुभयो भने परिवर्तन सम्भव छ। हामीले सांसदका रूपमा विधेयकहरूमा काम गर्नुपर्नेछ। कानुन निर्माण, मैले धेरै पटक यो कुरा बताएको छु, कानुन निर्माणमा हामी काम गर्नुपर्नेछ। हामीले सामाजिक प्रतिष्ठा चाहिँ मन्त्री भएपछि या अर्को कुनै सरकारी गाडी लिएर एउटा गार्ड बोकेर हिँडिसकेपछिको सामाजिक प्रतिष्ठालाई सफलताको मानक र सूचक बनाएका छौँ भने हामी रङ डिरेक्सनमा छौँ, हामी गलत बाटोमा गइरहेका छौँ। र म तपाईँलाई यति कुरा चाहिँ भन्न सक्छु कि गलत बाटोमा हिँडेर गन्तव्यमा चाहिँ कहिले पनि पुगिँदैन। Please make a U-turn. त्यो रङ बाटो हो, एकपटक त्यसबाट फर्किनुहोस्, युटर्न गर्नुहोस्। अस्ति भर्खरै होइन हामी चुनावमा गएको साथी हो, घर घरमा हामीले कुनै घर छोड्यौँ हात जोड्न, साष्टाङ्ग दण्डवत समेत गऱ्यौँ, हामीले ढोग्यौँ, हात जोड्यौँ, नमस्कार गऱ्यौँ, मलाई एउटा भोट पाए त मलाई केही पनि चाहिँदैन भन्यौँ, हामी गिडगिडायौँ, हामीले हात जोड्यौँ जनताको। हाम्रो विनम्रता कहाँ थियो? कति विनम्र थियौँ हामीले, हामीलाई के चाहिएको थियो? एउटा घर पनि नछुटोस् है, घर दैलोमा जाँदा ऊ वा पर कति पर पुगेपछि त्यो घर छुट लागि भनेर कत्रो पिर थियो, कत्रो विनम्रता थियो हाम्रो। आज हामी त्यही विनम्रतामा छौँ। 2 महिना अघिको कुरा गर्दैछु म, 2 दशकको कुरा गर्दै छैन साथीहरू। र म कम्पेयर गर्दैछु ती नेताहरूलाई जसले परिवर्तन आउँछ कि आउँदैन थाहा नपाई भोकै प्यासै आफ्ना लालाबाराको भविष्यलाई समेत परवाह नगरी देशको भविष्यका लागि लडे हो। त्यसमध्ये केही भ्रष्ट भए, केहीले बाटो बिराए, त्यसका लागि करेक्सन गर्ने समय इतिहासले जहिले पनि दिन्छ। तर सिङ्गो इतिहासलाई बदनाम गर्न त हामी सक्दैनौँ नि। त्यो सङ्घर्ष र हाम्रो सङ्घर्ष सम्झिनुहोस् त र ढुक्क हुनुहोस्, हामी कुनै लोकसेवा पास गरेर एकदम अब्बल छानेर जाँच दिएर पास गरेर आएका मान्छे पनि होइनौँ। जनताले पत्याएका हुन् हामीलाई। हामीले एजेन्डा लिएर गयौँ, हामीले भन्यौँ कि हामी यी यी कामहरू तपाईँले भोट दियो भने हामी गर्छौँ है भन्यौँ। हामी हात जोड्दै घर घर पुग्यौँ, वृद्ध बाबाआमाहरूलाई हामीले सम्झायौँ, आफ्ना कुराहरू राख्यौँ, उहाँहरूले भन्नुभयो, मान्नुभयो। अब हामीले घर घरमा गएर गरेको बाचा पुरा गर्ने एउटै मात्र माध्यम भनेको के हो भने हामीले विधेयकहरूमा काम गर्ने। सांसदज्यूहरू, माननीयज्यूहरू, तपाईँहरूको ध्यान अहिले पनि म तपाईँहरूलाई बताउँछु, मलाई थाहा छ समितिमा यति धेरै क्यामेरा देखेपछि यसै यसै जोस आउँछ, रगत तातेर आइहाल्छ, यो क्यामेराले खिचिहाल्छ, त्यो त भरे मेरो मतदाता कहाँ पुगिहाल्छ भनेर बडो चर्को चर्को बोल्न बडो यसै आफै त्यो पैँतालादेखि शरीरसम्म चाहिँ नि टाउकोसम्म चाहिँ बडो एउटा चाहिँ भाव आउँछ। तर त्यो तपाईँको भावना हो कि अभिनय हो छुट्याउने जिम्मा तपाईँको साथी हो। अब भाइरलको दुनियाँबाट त अलिक बाहिर निस्किनुपर्छ होला, अलिकति मन त पर्छ आफ्नो बारेमा राम्रो कुरा भएको। म पनि 8-10 वर्षदेखि मिडियाको मेन स्ट्रिममै छु, कतै कतै कहीँ न कहीँ कतै न कतै हराएको लुकेको छैन। त्यो लोभको केही अंश अझै पनि ममा नभएको होइन, इमान्दारी पूर्वक भन्दाखेरि रहिरहन्छ। लाइमलाइटको आशा, अलिकति आफ्नो कभरेज राम्रो होस्, आफ्ना बारेमा राम्रा कुराहरू हुन् भन्ने कुरा, त्यसको आशा र अपेक्षा राख्नु स्वाभाविक हो, त्यो स्वाभाविक रूपमा रहन्छ। तर यसको अर्थ यो होइन कि हामी हाम्रो मूल कर्मबाट विमुख बनौँ। हामी लोकप्रियताको आडमा जनताको मुद्दालाई छायामा पार्ने त्यो दौडमा त कतै छैनौँ। हामीले चाहिँ सोच्नुपर्छ। र हामी यो 5 वर्षका लागि अथवा 6 वर्षका लागि अर्को चुनावका लागि भनेर होइन भनेर मैले अघिल्लो पटक पनि यहाँहरूलाई भनि नै सकेको छु। यसै पटक परिणाम दिनुपर्नेछ। यहाँ साथीहरूबिच के पनि प्रतिस्पर्धा कहिलेकाहीँ चल्छ भने अलिकति पार्टीको नेतृत्वसँग नजिक भएका साथीहरूसँग नजिक हुँदा पो अलिकति केही अवसरहरू प्राप्त हुन्छ कि, अथवा मन्त्रालयहरूमा अलि मन्त्रीज्यूको नजिक हुँदाखेरि पो केही अवसर प्राप्त हुन्छ कि भनेर कहीँ कतै हाम्रा पाइलाहरू विधेयकहरू पढ्नभन्दा हाम्रा आँखाहरूले चाहिँ विधेयकहरू पढ्ने पानाहरू भन्दा मन्त्रालयको बजेटतिर यसो आँखा लगाइरहेको त छैन।
यदि त्यसो हो भने पनि हामीले जनतालाई धोका दिएको ठहरिन्छ। साथीहरू, प्रत्यक्ष रूपमा 165वटा निर्वाचन क्षेत्रको बजेटको कुरा आउला, हामीले नै जितेका प्रत्यक्ष जितेका स्थानहरूको पनि कुराकानी आउला। मैले त अर्थमन्त्रीज्यूलाई भनेको छु, 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। यसपटक नेपालको बजेट बन्छ, यसपटक मात्र होइन, सधैँ नेपालको बजेट बन्छ। त्यसकारणले हामीले हाम्रो पहुँचको लडाइँ लड्यौँ भने यो त पार्टी परिवर्तन हुन्छ, परिवर्तनको त्यो सम्भाग त हामी बन्नै सक्दैनौँ। त्यसकारणले यसलाई महसुस गरेर हामीले काम गर्नुपर्ने अवस्था आएको छ। भोलिको लागि सेक्योर्ड गर्ने भनेको तपाईँको निर्वाचन क्षेत्र सेक्योर्ड हुने होइन, यो देशको पुस्ताको भविष्य सेक्योर्ड गर्ने हो। निर्वाचन क्षेत्रको रूपमा चितवन 2 मा मैले अर्को चुनाव जित्छु कि जित्दिनँ भन्ने कुरा ठुलो कुरा होइन, तर यो देशमा जन्मिएको बालकले उसको पुस्ताले जित्छ कि जित्दैन, हामीले बजेटमा काम गर्दा, हामीले विधिमा काम गर्दा, हामीले कानुन बनाउँदा हामीले गर्ने काम यही नै हो। अब सरकारका क्रियाकलाप, सरकारका कामहरू, सरकारका निर्णयहरूमा कहिलेकाहीँ के भन्ने कसो भन्ने भन्ने यहाँहरूलाई अन्यल पनि परिरहेको हुनसक्छ। कहिलेकाहीँ विभिन्न कोणबाट आएका प्रतिक्रियाहरू, कहिलेकाहीँ समालोचना, यी सबै कुराहरूले कहिलेकाहीँ हामीलाई सोच्न बाध्य बनाएको पनि हुनसक्छ। तर तपाईँहरू के निर्धक्क हुनुहोला भने सरकारले सोचेर, हेरेर, विचार गरेर आफ्ना कदमहरू चालिरहेको छ। त्यसकारणले सरकारले गरेका कामहरूमा आजको दिनमा, आजसम्म हामीले गरेका कामहरूमा हामी कसैले पनि दुःख मनाउ गर्नुपर्ने अथवा अप्ठ्यारो पर्यो कि भनेर कुनै क्यामेरा कुनै बुम देखेर भाग्नुपर्ने अवस्थामा हामी छैनौँ। त्यो हुन नदिँदैनौँ पनि, हामी त्यो अवस्था हामी सृजना हुनै दिँदैनौँ। तर हामीले थाहा के पाउनु पर्यो भने, हामीले के थाहा पाउनु पर्यो भने आजसम्म हामीले गरेका कुराहरू आम जनताको हितमा छन् कि छैनन् भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ, हामीले त्यसको अध्ययन गर्न सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। कहिलेकाहीँ म कुरा सुन्छु अध्यादेशको विषयलाई लिएर प्रश्नहरू गर्दाखेरि साथीहरूलाई कहीँ होइन कि यो गलत हो कि भन्ने महसुस हुन पनि सक्छ होला। हो, अवश्य पनि हो। नियमित ढङ्गमा कानुनहरू निर्माण गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसले स्थायित्व प्राप्त गर्छ। कानुन निर्माणको प्रक्रिया पनि त्यही हो। तर कतिपय कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लिएर जानुपर्ने हुन्छ। त्यो फास्ट ट्र्याकमा लिएर जानको निमित्त हामीले देशलाई, जनतालाई र यो समाजलाई हेरेर कामहरू गरेका छौँ कि छैनौँ त्यो कुरा हामीले हेर्ने हो।